हामीले आफ्नै घरेलु अझै हुन्छ भने स्थानीय उद्योगहरूलाई नै प्रोत्साहन गर्छौँ, किनभने उहाँहरू
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाली हो, त्यही भएर नेपाली भन्ने उद्योगहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने नेपाल सरकारको नीति पनि छ। त्यो अनुसार चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि कटिबद्ध छ र त्यसको साथसाथै उहाँहरूले दिने प्राइस पनि विदेशी प्राइसभन्दा पक्कै पनि सस्तो हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ र त्यो प्राइस पनि उहाँहरूले चाहिँ बनाले चाहिँ कोट गर्नुभयो र हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन र नियमावली चाहिँ हुने विभिन्न चाहिँ टेन्डर प्रक्रियाहरूमा उहाँ चाहिँ सहभागी भइदिनु भयो, डकुमेन्ट पुरा गर्नुभयो, सुनिश्चितता गर्नुभयो भनेपछि उहाँहरूले नै पाउनुहुन्छ, त्यसमा दुई मत छैन। तर त्यसमा नै समावेश नभएर सिधै बनाले किनिदिन पर्यो, डाइरेक्टली उयो बनाले किराना पसलबाट सामान किने जस्तै किनिदिनु पर्यो भनेपछि त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विधिमा चल्ने मन्त्रालय हो, नियम कानुन मानेर चल्ने मन्त्रालय हो, त्यस कारणले त्यो गर्न पनि सक्दैन भन्ने चाहिँ यहाँहरूलाई जानकारी गराएँ। पछिल्लो समयमा मुख्य सचिवको नेतृत्वमा, त्यसपछि अन्य विभिन्न सरकारहरू, त्यसपछि प्रधानमन्त्री कार्यालयको नेतृत्वमा भएको छलफलमा पनि नेपाल औषधि लिमिटेडले व्यावसायिक प्लान, जसलाई हामीले बिजनेस प्लान भन्छौँ, त्यो बनाएर उहाँहरूले भने उद्योग मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पठाउने, त्यहाँ अर्थ मन्त्रालयले त्यो चाहिँ बनाले चाहिँ स्वीकृति दियो भने उसले बजेटको पनि सुनिश्चितता गर्छ। त्यसपछि त्यो सुनिश्चितताको आधारमा स्वास्थ्य मन्त्रालयले उहाँबाट मेडिसिनहरू किन्ने गरी चाहिँ एमओयु गर्ने गरी तयारी भएको हो। तर अर्थ मन्त्रालयमा उहाँहरूले पेश गरेको बिजनेस प्लान स्वीकृत भएको पनि छैन र अर्थ मन्त्रालयले प्रत्याभूति पनि दिएको नभएको अवस्थामा स्वास्थ्य मन्त्रालयले तपाईँहरूको बिजनेस प्लान चाहिँ हेरौँ न त भन्दाखेरि तपाईँहरूलाई किन दिने भन्ने जस्ता प्रश्नहरू चाहिँ सिर्जना गरिसकेपछि हामीले कुन विश्वासका आधारमा 24 घन्टा 12 महिना चाहिँ उहाँहरूको प्रोडक्सन हुन्छ, त्यो प्रोडक्सन भएको मेडिसिनले चाहिँ नेपाली जनताले निःशुल्कका रूपमा वा अन्यको रूपमा चाहिँ मेडिसिन पाइरहन्छन् भन्ने चाहिँ विश्वास भएन। त्यो विश्वास नभएको हुनाले पनि एमओयु गर्न केही चाहिँ ढिला भएको हो।